उम्मेदवार रविन्द्र मिश्र, ख 2 नम्बरका प्रदेश उम्मेदवार, समाजसेवी कर्मठ व्यक्तित्व अगाडि आउनुभएको छ। सर सल्लाह साथीभाइ इष्टमित्र सबैमा।
तर उहाँलाई उ गर्नु यो त जान्दै जान्दैन क्या यो त।
हलो कसको? हलो कसको? भोट केमा? हलो कसको? जनताको।
समाजसेवी नेता शाहज्यूलाई
हामीले जहाँ जहाँ जे जे गरे पनि यसपालि राष्ट्र
रविन्द्र मिश्रज्यू, प्रदेश 6 का उम्मेद्वार यज्ञबहादुर शाहज्यूलाई अत्यधिक बहुमतले विजय गराउनु हुन हार्दिक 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 अपिल गर्दछु। धेरै पटक हेऱ्यौँ अरूलाई, यसपटक हेरौँ हलोलाई। हजुर, भोट केमा? हलोमा। हलो कसको? जनताको। हलो कसको? जनताको। दाइ नमस्कार। दाइ एकछिन तल आइदिनु।
त्यही त, अब देशमा बेचिती धेरै छ, त्यतिमा ल्याउनु पर्यो। अझ हाम्रो यो राजतन्त्रै चाहिन्छ भन्ने।
र हामीले राष्ट्रिय गाथाले ओतप्रोत भएका व्यक्तित्व, हाम्रो राष्ट्र नेपाल अति सुन्दर राष्ट्र, त्यो देशलाई, यो देशलाई जगेर्ना गर्न भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो भनेर प्रतिज्ञा ज्ञापन गर्दै हाम्रा अध्यक्ष महोदय।
धेरैचोटि अरूलाई हेरियो मौका हजुर आउँदैन फेरि।
चार हलो चार छ, भ्रष्टाचारीको पत्ता छ। चार हलो चार छ, भ्रष्टाचारको पत्ता छ।
अनि यसपालि चाहिँ हजुरहरूको समर्थन कतातिर छ? पुरानै पार्टीलाई कि नयाँ पार्टीलाई?
समर्थन भनेको त अब जसले राम्रो गर्छ ऊ गर्ने हो होइन।
हो।
अनि टोलको लागि चाहिँ कसले राम्रो गर्ने हो, हामीले त्यसलाई नै हेर्ने।
नमस्कार हजुर, म रविन्द्र मिश्र हजुर। अब हामी त भोट मागेर हिँडेको, योबाट जसरी नै जित्नु पर्यो, यो अघि यो देश राम्रो बनाउनु पर्यो भनेर लागेको। लास्ट टाइम अलिकति तलमाथि पऱ्यो, योबाट हलो छाप छ, एकदम विचार गरिदिनु पर्यो, सबैलाई भनिदिनु पर्यो, नत्र तपाईँका
व्यक्तित्वले गर्छ। यसपालि पहिचान हुनेवाला छ। लास्ट यो 5 वर्ष हेर्नु, भोलिका दिनमा गएर हामीले पस्ताउन नपरोस्। राष्ट्र
हजुर है, यो पटक अब जसरी पनि सहयोग गर्नु पर्यो।
सकिएसम्म कोसिस जारी।
कोसिस एकदम कोसिस अरूलाई पनि भन्नु पर्यो।
ढङ्गमा अड्केला कि भनेर डर लाग्छ कि सर।
कहाँ अड्केला कि?
ढङ्गमा हाल्दाखेरि बाहिर जाला भनेर।
त्यो त बर्बाद भयो नि, छोराछोरीको भविष्य सोच्नुहोस् है।
ए हस् सर।
ए विष्णु केसी, एकदम खुसी भयो। नमस्कार हजुर। हस्। ल।
मिश्र सर, कहिले आउने भने मलाई भने। ए ल, अब योबाट अरूलाई नै भनिदिनु होला, आफैले मात्रै हालेर सीमित नरहिदिनु होला, सबलाई भनिदिनु है।
ल ल कान्छा
हुन्छ, भइहाल्छ नि। त्यसको लागि त अब तपाईँ हामी मिल्नु पऱ्यो नि त, पहिले मिल्नु पऱ्यो, जुट्नु पऱ्यो, त्यसपछि पो अनि हाम्रो देश बनाउने कसरी भन्ने सोचाइ हुन्छ नि।
हजुरको भोट र भाउजूको भोट चाहिँ है, र अरूलाई पनि भनिदिनु पर्यो, त्यतिले मात्रै
हजुरले सबैलाई भनिदिनुपर्छ है। अरू थाहा छैन,
यही माटोमा जन्मेको पार्टी हो।
पार्टी राप्रपा जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राप्रपा जिन्दाबाद। हाम्रो सक्रिय उम्मेदवार भौतिक
अब हामी हलोमा भोट मागेर हिँडेका छौँ, हेर्नुहोस् योबाट जसरी
रविन्द्र मिश्रज्यू र ख प्रदेशका उम्मेदवार
जहाँ परे पनि हलो त भइहाल्छ,
आफ्नो अमूल्य मतले अत्यधिक बहुमतले विजयी गराई देशको धर्म संस्कृति र समृद्धिको लागि हजुरहरूको मत सहयोगी साथी हुनेछ। त्यसकारण हजुरहरूको मतको अपिल गर्दै हामी हजुर
किताबै बाँड्ने मान्छे। अरे हजुर, किताबै बाँडे, उहाँको जम्मै बाँडे। किताब छ त्यो विचारमा मान्छे छैन, एकदम खुसी लाग्यो। तपाईँको छोरा त्यो के अरे हजुर निसिमजीलाई मेरो मैले धेरै सोधेको छु भनिदिनुहोस् है। हस्, हुन्छ, मैले सोधेको छु भनिदिनुहोस् है।
सम्बन्ध छ नि
हो, रिवासँग त्यही हो, थाहा छ, थाहा छ मलाई है। हस्, हामी अलिकति हतारमा छौँ।
अब यसो विचार गर्छु होला।
हस् हजुर, है त।
म गिरी परिवारको छोरी है, अनि बिना पनि छ नि
राजनीतिमा नयाँ
विचारभन्दा माथि
चार हलो चार छ,
भ्रष्टाचारीको पत्ता छ,
चार हलो चार छ,
धन्यवाद, शुभकामना, शुभकामना।
thank you,
हलो कसको, हलो कसको, भोट केमा, हलो कसको, जनताको, हलो कसको, जनताको। चार हलो चार छाप, भ्रष्टाचारीको पत्ता छाप। चार हलो चार छाप, भ्रष्टाचारीको पत्ता छाप। चार हलो चार छाप, भ्रष्टाचारीको पत्ता छाप। हजुर नमस्कार, नमस्कार। यसपालि भोट हलोलाई हजुर, हिन्दू राष्ट्र
शुभकामना। हलो चार हलो चार छाप, भ्रष्टाचारीको पत्ता छाप।
एकदमै चारै छाप हलोलाई हजुर है।
ल
भोट त धेरै ठाउँमा दिइसकिएको होइन, पहिला त रविन्द्र मिश्रजीको तुलोमा पनि दिएको हो, तर उहाँले जित्नु सक्नु भएन। तर काङ्ग्रेसलाई को कोलाई पनि दिएको पहिला पहिला, नदिए त होइन। खै त काम गरे। पानीको समस्या छ काठमाडौँमा, पानी पनि ल्याउनु सक्दैन, अनि के गर्नु? त्यही हो क्या, सबैले भन्नु कि पानी।
चाहिँ ल्याउनु पर्यो काठमाडौँमा भनेर।
हजुर।
काठमाडौँको समस्या भने पानी नै हो के, हामी गृहिणीलाई झन् होइन, त्यही हो।
यसपटक त्यसो भए मत परिवर्तन गर्नुहुन्छ?
हामी अहिले हलोमा दिने भनेर क्या, हलो भन्दा नि रविन्द्र मिश्रलाई दिने हो।
रविन्द्र मिश्र र यज्ञबहादुर शाह।
हलो
मतलब जुन टिम छ
हजुर
साह्रै छाप हजुर
टिमलाई जाने
त्यो दिने हो।
हस् हस्, धन्यवाद।
अब जित्न चाहिँ पर्यो सबै।